मैले चाहिँ कहिले पनि कृष्ण जन्माष्टमीको दिन व्रत लिन पाउँदिनँ, के हुन्छ के हुन्छ, मैले कहिले लिन मिल्दैन। यसपालि पनि त्यस्तै भयो। अनि व्रत लिन नमिले पनि घर सर त सफा गर्नै पर्यो भनेर म सबभन्दा सुरुमा बढार कुढार गरेर सबै घर सिनिक्क पारेर पुसेँ। अनि यति गर्दा गर्दा मेरो साथीले फोन गरेको थियो जोगबनी जाउँ न भनेर। अनि म हतार हतार काम सकेर जोगबनीको लागि रेडी भएँ, नुहाइ धुवाइ गरेर बेडसिटहरू सबै चेन्ज गरेँ। अनि म्याजिकमा जाँदा यस्तो क्युट भाइ थियो, यस्तो राम्रो, कस्तो मजाले हजुरआमालाई पकडेको थियो। अनि जोगबनीको भिडियो चाहिँ मैले खिच्न भ्याइनँ, खिच्न भ्याइनँ भन्दा पनि बिर्सेँ। अनि बेलुका आएर चाहिँ म हाम्रो घर नजिकै कृष्ण मन्दिर छ, त्यो कृष्ण मन्दिर गएँ। यसो बाहिरैबाट भए पनि हेरेँ, यस्तो राम्रो राम्रो बहिनीहरूलाई राधा बनाउनु भएको थियो, कस्तो राम्रो देखिरहेको थियो। अनि एकछिन हामी चाहिँ चारजना गएर दर्शन गऱ्यौँ। अनि उहाँ चाहिँ हो मेरो मम्मी।
हेलो भन मम्मी, यता हेर्नु।
अनि म मम्मीलाई हाई भन्नु न भन्दै थिएँ, अनि मम्मीले चाहिँ हाई भन्दै हुन्थ्यो।
हामी चाहिँ चारजना हाम्रो घर छेउको कृष्ण मन्दिर आएको थियौँ। अहिले चाहिँ खासै भिड हुँदैन, राति चाहिँ भिड हुन्छ। मेरो मम्मी हाई भन्नु, आन्टी हाई भन्नु, हाई बोलो।
जय श्री कृष्ण, जय राधे।
Good, so good, bye.
यहाँ चाहिँ अहिले यति बेला हामी जाँदा चाहिँ त्यति धेरै भिड थिएन, तर बेलुका चाहिँ एकदमै धेरै भिड हुन्छ। नि दुईजना फुच्चीहरूलाई कति राम्रो देखेको सानी राधा बनाउँदाखेरि। अनि हाम्रो मन्दिर चाहिँ यस्तो डेकोरेट गरेको थियो, झन् रथयात्राको दिन त यस्तो राम्रो हुन्छ, यति धेरै भिड हुन्छ।